www.majjakotv.com रमाइलो छ।
मजाको टिभीको अर्को अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङ स्थित बराह ज्वेलर्समा छौँ। आज हामीसँग कुराकानी गर्नको लागि कर्मा ब्यान्डको मेन भोकलिस्ट सुरेन्द्र मान सिंह हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हङकङ पहिलोचोटि आउनु भएको छ, कस्तो अनुभव भइरहेछ?
हजुर, रमाइलो।
हिजो तिनौँ साँझमा यहाँको प्रस्तुति पनि थियो, समग्रमा प्रस्तुति कस्तो भयो?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो।
साङ्गीतिक वृत्तमा सुरेन्द्र मान सिंह एउटा बेलामा निकै नै चर्चित नाम थियो, निकै नै मिडियामा पनि आँखो आएकै थियो, अहिले खासै सुन्न पाइँदैन नि।
अलिकति ग्याप भनौँ, मिडियामा अलिकति ग्याप भयो, त्यसपछि माइग्रेट पनि भयो होइन। नेपालमा अलि बसाइ कम भयो, त्यसले गर्दा पनि।
अहिले कहाँ बस्नुहुन्छ?
अमेरिकामा।
अमेरिका बस्नुहुन्छ। कलाकारलाई जहिले आरोप लाग्ने गर्छ विशेष गरी होइन, कलाकारितामा एउटा उचाइ पुगिसकेपछि चाहिँ माइग्रेट हुने, विशेष गरी अमेरिका पलायन हुने जुन परिपाटी छ, यसलाई चाहिँ सुरेन्द्र मान सिंहको आँखाबाट कसरी हेरिन्छ?
हजुर, होइन, त्यो नर्मल हो, मान्छेको आफ्नो एउटा सोच हो होइन। अनि अब लाइफलाई कसरी जिउने भन्ने एउटा हुन्छ नि, आफूले खोजेको रोजेको लाइफ हुन्छ नि, त्यति मात्रै हो। तर ग्याप भयो भनेर त्यस्तो ग्याप पनि होइन। मैले आफ्नो कन्ट्रिब्युसन जुन पहिला दिइरहेको थिएँ त्यो अनुसारको अहिले पनि दिइरहेको छु होइन। अनि स्टिल अब कर्मा ब्यान्ड हामी अझ पनि जिउँदैछौँ, म्युजिक गरि नै रहेछौँ। हरेक 2 वर्ष 3 वर्षको ग्यापमा हामीले एल्बम निकाल्थ्यौँ, स्टिल निकाल्दै पनि छौँ। सो that मलाई लाग्दैन कि त्यसले त्यो कुराले केही फरक पर्यो मेरो म्युजिक करियरमा या पर्सनल लाइफमा, त्यस्तो म
अमेरिका जानुभएको कति भयो?
अराउन्ड 6 वर्ष, 6 वर्ष जति।
के गर्नुहुन्छ? फ्यामिलीहरू अहिले उतै हुनुहुन्छ?
हजुर, त्यहाँ चाहिँ मैले गर्ने नै मिडिया, प्रोडक्सन हाउस, एडहरू, म्युजिक भिडियोहरू, कमर्सियलहरू।
अनि ब्यान्डको मेम्बरहरू अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी सबै अब फेरि रियुनियन भएको छौँ होइन। अहिले अराउन्ड सबैजना अहिले नेपालमै छौँ।
यहाँले गाएको कहाँ होला घरबार निकै नै एकचोटि पपुलर भयो होइन, बसमा यातायात गर्ने क्रममा अर्थात् जहाँसुकै पनि यहाँको गीत सुनिन्थ्यो। मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई अलिकति गुनगुनाऊ।
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ।
अहिलेसम्म साँच्चीकै चिठी चाहिँ कतिजनालाई लेख्यो?
मैले त लेखेको छैन है, चिठी चाहिँ धेरै पाएँ।
अनि सुरेन्द्र मान सिंह भनेपछि मरिमेट्ने डाइहार्ट फ्यानहरू पनि होलान् होइन, सुरेन्द्र मान सिंह स्वयंलाई चाहिँ चिठीहरू कतिको आउँछ नि,
अब आजभोलि त चिठी आउँदैन, पहिला भए चाहिँ एकदमै धेरै चिठीहरू आउँथ्यो। आजभोलि चाहिँ अब हल्का इमेलहरू, फेसबुक मेसेजहरू।
अनि रेस्पोन्स कस्तो जान्छ?
रेस्पोन्स चाहिँ मैले गरेर आउँछु। धेरै ढिलो भयो भने 1 विक भित्रमा चाहिँ मैले इच एन्ड एभ्री टेक्स्टहरूलाई, मेसेजहरूलाई चाहिँ रिप्लाई चाहिँ गरेर आउँछु।
दारी पनि अलिकति युनिक पाल्नु भएछ, के छ विशेषता?
यो जब सुरेन्द्र मान सिंह भयो, कर्मा ब्यान्ड भयो, त्यो बेलादेखिको हो दारी हो।
भनेपछि अब चेन्ज हुँदैन।
हुँदैन होला सायद।
कहिले फर्किनुहुन्छ?
यहाँ हङकङबाट त भोलि फर्किँदैछु,
डाइरेक्ट नेपाल जानुहुन्छ कि अमेरिका जानुहुन्छ?
नेपाल जान्छु।
नेपाल जानुहुन्छ। नेपालमा केही छ फर्दर प्रोग्रामहरू बाँकी?
नेपालमा भन्दा पनि अब हाम्रो फर्दर चाहिँ युरोप टुरको चाहिँ प्लानिङहरू हुँदैछ।
अनि अपकमिङ प्रोग्राम, अपकमिङ एल्बम, सङ्गीतहरू के छ अलिकति भनिदिनुहोस् न।
अबको हाम्रो लगभग 2-3वटा ती म्युजिक भिडियो हामी गर्ने प्रोसेसमा छौँ र सँगसँगै केही गीतहरू रेकर्डिङहरू पनि गर्छौँ।
बजारमा नआइसकेको कुनै एउटा गीत सुनाउन मिल्छ?
त्यो चाहिँ मिल्दैन अहिले।
निकै सेक्रेट छ।
हजुर,
सुरेन्द्र मान सिंहलाई इस्टाब्लिस गर्ने गीत चाहिँ कुन हो?
हुक्का मेरो, हुक्का मेरो, मौनतामा, कहाँ होला घर बार।
अलिकति सुनौ गीत।
गीत चाहिँ यो को हो तिमी, हाम्रो फर्स्ट लभमा अहिले एउटा मुभी, फर्स्ट लभ मुभीमा चाहिँ एउटा गरेको थियौँ हामीले, त्यो चाहिँ सुनाउँछु। आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु।
वन्डरफुल। ओके, हामी धेरै लामो गफ गर्दैनौँ। तपाईँको आफ्नो डाई हार्ट फ्यानहरू जसले चाहिँ सुरेन्द्र मान सिंहको गीत फेरि पनि कहिले आउँछ भनेर निकै नै वेट गरिराख्नु भएको छ, उहाँलाई केही सन्देश, केही तपाईँको चाहिँ केही खबर छ, केही भन्न चाहनुहुन्छ?
हामी एज युजल आउँदैछौँ फेरि 3 वर्षको ग्यापमा होइन, चाँडै नै यहाँहरूले सुन्न पाउनुहुनेछ।
Thank you so much, wish you all the best and have a safe journey भोलिको लागि।
हजुर, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।